यो चाहिँ हाम्रो अफ्रिकन जातिको कफी हो। एक बिरुवा लगाएको अहिले एक महिनाको हाराहारी भइसकेको छ। र किसानले चाहिँ यो मल्चिङ गर्दाखेरि चाहिँ यहाँ देखाउ, मल्चिङ गर्दाखेरि चाहिँ यसरी चाहिँ फेदमै नगर्नु होला, यसलाई चाहिँ अलिकति ग्यापिङ राख्नु होला। त्यहीँ बस्छ न तिमी, सुनिन्न क्या राम्रोसँग यार,
सुनिन्छ क्या दाइ।
फेरि बोल्नुपर्छ, छोड्दै त्यसरी 3 मिनटको गर। यो यस्तो भयो, गरिदिनुपर्छ। र विशेष गरेर यहाँ चाहिँ प्रकाश एकदम पर्नु पर्यो, त्यो कारणले किसानले चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ विशेष गरेर बिरुवा देख्न सक्नुहुन्छ यसरी भएको छ। यसरी चाहिँ मजाले पलाएको छ। यसलाई टेका पनि दिन सक्नुहुन्छ हावाहुरी लाउने समयमा चाहिँ विशेष गरेर यहाँ चाहिँ किलाहरू गाडेर ट्याक्क टेका दिएर यसलाई चाहिँ राम्रोसँग राख्न सक्नुहुन्छ। ल कति मिनट भयो, त्यो राम्रो छ। यसरी जुम पनि गरेर देखाउ, यता जुम गरेर त ट्याक्क बिरुवा नै एकदम त्यो बिरुवा नजिकै हो। यसरी हेर्नु देख्न सक्नुहुन्छ, यहाँ देखाउन खोजेको के, यहाँ चाहिँ के खास त पुरै अलि यताबाट खिच, यताबाट देख, यताबाट खिच, यताबाट देखियो क्या राम्रोसँग समस्या देखाउँछ नि।
अघि देखिएछ।
यसरी चाहिँ ढुसी लाग्छ, त्यही भएर यो चाहिँ विशेष एक भित्ता मल्चिङ गर्न भएन, त्यो चाहिँ नगर्नु होला। यहाँभन्दा बाहिर चाहिँ विशेष मल्चिङ गर्नुपर्छ। ल।